धरानका पूर्व मेयर तथा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले 5 वर्षसम्म जनताले अनुभूति गर्ने किसिमको चाहिँ विकास गर्न सकिन भने चाहिँ नागरिकता त्यागेर शरणार्थी बन्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, विभिन्न समयमा विभिन्न राजनीतिक दलका नेताहरूले म चाहिँ यस्तो गर्न सकिनँ भने म राजनीति छोडिदिन्छु, यस्तो गर्न सकिनँ भने म गाउँै छोडिदिन्छु अथवा चाहिँ म देशै छोडिदिन्छु भन्ने किसिमको कमिटमेन्ट गरेको कुराहरू हामीले देखिरहेका छौँ। त्यसै तरिकाले हर्क साम्पाङले पनि 5 वर्ष संस्कृति पार्टीले सरकार बनाएको र त्यो सरकारले काम नगरेको अवस्थामा र जनताले तर बहुमत दिएको हुनुपर्ने र चाहिँ प्रधानमन्त्री हर्क साम्पाङ हुनुपर्ने र संस्कृति पार्टीले 5 वर्ष सरकार चलाउँदै गर्दा पनि जनताले अनुभूति गर्ने किसिमको चाहिँ नि काम गर्न सकेन भने चाहिँ पुरै चाहिँ नागरिकतै त्यागेर शरणार्थी बन्छु भनेर हर्क साम्पाङले यस्तो भनेका छन्। हेर्नुहोस् है। र अब विभिन्न समयमा विभिन्न राजनीतिक दलका मान्छेहरूले त्यस्तो भनिरहेको त हामीले सुनिरहेका छौँ। अब गफै त हो नि सम्धि भने जस्तै अब यो जसले कमिटमेन्ट गरे पनि अहिले जनताले त्यो किसिमको चाहिँ नि कमेन्टहरू गरिराखेको हामीले देखेका छौँ। र चाहिँ अब अहिले ऋषि धमलाले पनि चाहिँ अब रौतहटमा चाहिँ अब चुनाव यदि जिताइदिएको खण्डमा म त्यहीँ चाहिँ बस्छु, घर यहीँ बनाउँछु, यहाँको चाहिँ गरिबीहरू नियन्त्रण गर्छु भनेर चाहिँ फेरि त्यो किसिमको पनि उनले चाहिँ नि बाचा गरेका छन्। र यस्तो विभिन्न किसिमको बाचाहरू, यस्तो विभिन्न किसिमको चाहिँ नि नेताहरूको तिगडमहरू सुनिरहँदै गर्दाखेरि चाहिँ आ यो के भन्छ नि भन्ने खालको एउटा जनताले यो सहज ढङ्गबाट लिइराखेको हामीले सुन्छौँ। तर हर्क साम्पाङले बोलेको कुरालाई लिएर चाहिँ अलिकति मान्छे गम्भीर भएको हामीले देखिरहेका छौँ र पत्रकारले प्रश्नहरू पनि उनलाई यही विषयमा सोधिरहेका छन्। तपाईँ चाहिँ नि यदि भोलि चाहिँ प्रधानमन्त्री बन्नु भएन भने देश छोड्छु भन्नुभएको छ, के सम्भावना छ भन्ने खालको कुरा गर्नुभएको छ। अब यो चाहिँ के छ, कुन बेलामा छोड्ने देश, नागरिकता कुन बेलामा त्याग्ने भन्ने कुरा फेरि फरक छ कि। हर्क साम्पाङ त्यति सजिलै सोझा कहाँ छन् त? त्यति सहज ढङ्गबाट त्यति तरिकाले राज्य छोड्छु अथवा देश छोड्छु, मुलुक छोड्छु भनेका छन् होला त हर्क साम्पाङले? पक्कै पनि छैन होला। र त्यहाँको लोजिक एउटा के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङले कुन अवस्थामा चाहिँ नागरिकता त्यागेर शरणार्थी बन्ने अर्थात् देश छोड्ने कुन बेलामा भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। तर यहाँ अब पत्रकारहरूले प्रश्न सोधेको र विरोधीहरूले चाहिँ विरोध गरेको देख्दै गर्दाखेरि चाहिँ त्यो विरोध गर्ने र पत्रकारहरूले सोधेको प्रश्न पनि पत्रकारहरूको चाहिँ त्यो दिमागै नभएको जस्तो तरिकाले ठाडो प्रश्न सोधिरहेका छन्। तर हर्क साम्पाङले के भनेका छन् भने संस्कृति पार्टीले बहुमत पाएको खण्डमा सरकार संस्कृति पार्टीमा चाहिँ को बहुमत सरकारले सरकार गठन भएको सन्दर्भमा र हर्क साम्पाङ प्रधानमन्त्री भएको सन्दर्भमा र 5 वर्ष अवधि संस्कृति पार्टीले देशमा शासन गरेको अवस्थामा चाहिँ मैले त्यो किसिमको काम गर्न सकिनँ भने अथवा चाहिँ संस्कृति पार्टीको सरकारले त्यो किसिमको काम गर्न सकेन अथवा जनतालाई चाहिँ अनुभूत हुने किसिमको विकास गर्न सकेन भने चाहिँ हर्क साम्पाङले पार्टी अथवा नागरिकता त्यागेर देश छोड्ने भन्ने कुरा हो, महत्त्वपूर्ण कुरा त्यहाँनिर छ। तर यहाँ चाहिँ कति हल्का रूपमा हर्क साम्पाङले प्रधानमन्त्री भएन भने पार्टी छोड्छु अथवा देश छोड्छु भनेका छन्। मरिगए ल्याउँदैनन्, मरिगए प्रधानमन्त्री हुँदैनन्, अनि कसरी छोड्छन् भन्ने खालको चाहिँ नि कुरा छ। अब प्रधानमन्त्री हुँदै हुँदैनन् भनेपछि हर्क साम्पाङ त अब यो चुनाव पछाडि त देश छोड्ने भए, देश छोड्नुपर्ने भयो भन्ने हिसाबले यो गलत तरिकाले बुझिरहेछन्। तर हर्क साम्पाङले यस्तो लोजिकल्ली बोलेका छन् कि त्यहाँनिर उनले भनेका छन् संस्कृति पार्टीले बहुमत ल्याएको हुनु पर्यो, संस्कृति पार्टीको सरकार हुनु पर्यो, प्रधानमन्त्री हर्क साम्पाङ हुनु पर्यो र 5 वर्ष एकदम स्थायी रूपमा सरकार चलाउनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ यहाँनिर छ। तर के छ, सोझो तरिकाले विरोधीहरूले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बन्दै बन्दैनन् भन्ने खालको कुराहरू गरिराखेका छन्। अब त्यसो छ है साथीहरू, कुरो चाहिँ मेन कुरा यहाँ छ। अनि अब हर्क साम्पाङले अर्को पनि चाहिँ एउटा बाचा गरेका छन् चाहिँ कहाँ भन्दाखेरि पाथिभरामा। उनले के भनेका छन् भन्दाखेरि त्यहाँ गएर चाहिँ भ्रष्टाचार गरेको पैसा, यदि भ्रष्टाचारबाट आएको पैसा मैले कुनै पनि चाहिँ भ्रष्टाचार गरेर मैले यदि मेरो मुखमा परेछ भने उनले चाहिँ के भनेछ भने मेरो मृत्यु त्यही पल होस् भनेर यस्तो किसिमको चाहिँ नि बाचा गरेका छन्। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङको बाचा, हर्क साम्पाङको यो जुन कुराहरू छ, यो कुरामा धेरै अहिले चाहिँ मान्छेले चासो सरोकार दिइरहेका छन् होइन। अनि त्यो भएको हिसाबले चाहिँ अब हर्क साम्पाङले चाहिँ अब एउटा जुन किसिमको चाहिँ नि एउटा पूर्वमा होइन एउटा किराँतीहरूको चाहिँ नि पवित्र स्थल होइन, मुकुमलुङ पनि भन्छ त्यसलाई, र पाथिभरामा गएर यो किसिमको बाचा गरिसके पछाडि एउटा किराँतीहरूले बडो गम्भीर ढङ्गबाट चाहिँ हर्क साम्पाङलाई लिन थालेका छन् र विश्वास गर्न थालेका छन् कि यी मान्छेले गलत गर्दैन, भ्रष्टाचार गर्दैन भन्ने कुरा चाहिँ विश्वास एउटा चाहिँ मान्छेहरूले लिन थालेको अवस्था छ कि पाथिभरामा गएर त्यो किसिमको चाहिँ नि एउटा उनले बाचा गरेका छन्। र उनले उनीलाई खालि पास्टर पास्टर अथवा क्रिस्चियन भन्ने किसिमको ब्लेमहरू पनि लगाइराखेको सुनिन्छ। तर त्यो अब त्यो चाहिँ उनले किन उनलाई भनियो, एउटा चाहिँ नि एउटा सार्वजनिक व्यक्ति होइन, एउटा चाहिँ विभिन्न किसिमको धार्मिक कार्यक्रम, विभिन्न किसिमको चाहिँ धार्मिक सांस्कृतिक कार्यक्रममा जानुपर्ने हुन्छ, त्यहाँ गएर त्यही धर्म त्यही संस्कार अनुसारको एउटा चाहिँ नि उपस्थिति जनाउनु पर्ने हुन्छ। त्यहाँ गएकै आधारमा उनलाई चाहिँ नि क्रिस्चियन पास्टर भन्ने खालको चाहिँ नि ब्लेम लगाएको पनि हामीले सुनिरहेका छौँ। अब उनी क्रिस्चियन हुन्थे भने साल्पा सिलिचुङ गएर चाहिँ त्यहाँको जल माटो ढुङ्गा लिएर चाहिँ धरानको त्यो चिन्ने डाँडामा चाहिँ एउटा किराँत धर्म को चाहिँ एउटा आस्था सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान किन थाल्थ्यो होला? त्यही पनि चाहिँ नि नेपालदेखि लिएर विदेशमा रहेका सम्पूर्ण चाहिँ किराँती धर्मावलम्बीदेखि लिएर अन्य धर्मावलम्बीहरूबाट सबैबाट सहयोग जुटाएर सबैबाट चाहिँ नि एउटा चाहिँ भावनात्मक सम्बन्ध गाँसेर त्यो किसिमको चाहिँ कसरी स्थापना गर्थ्यो होला? त्यसो हुनाले उनी क्रिस्चियन हुन् भन्ने त लाग्दै लाग्दैन, तर यहाँ चाहिँ हर्क साम्पाङ पास्टर हर्क साम्पाङ क्रिस्चियन भन्ने किसिमको चाहिँ नि कुराहरू गरिराखेको सुन्दा चाहिँ यो चाहिँ बडो हास्यास्पद पनि लाग्छ साथीहरू। त्यो भएको हिसाबले पनि यहाँनिर चाहिँ हर्क साम्पाङलाई एउटा धार्मिक हिसाबले पनि अलिकति विरोध गर्ने र चाहिँ धार्मिक ब्लेम लगाउने खालको पनि कामहरू भएको देखिन्छ साथीहरू। र अब उनी किराँत कुलका मान्छे हुन् र किराँत धर्म अनुसार प्रकृति पूजक भन्छ होइन, त्यो भएको हिसाबले उनी ठ्याक्कै पार्टीको सिद्धान्त पनि एउटा चाहिँ नि हर्कवादभित्र प्रकृति, संस्कृति र प्रविधिको कुराहरू जोडिएको छ। त्यो भएको हिसाबले उनी क्रिस्चियन हुन् भन्ने त कतै कहीँ कतैबाट छनकै देखिँदैन, तर क्रिस्चियन हुन् भन्ने तवरले चाहिँ उनलाई प्रचार प्रसार गरिन्छ, विरोध गरिएको देखिन्छ साथीहरू। र त्यस्तो छ। अनि हर्क साम्पाङले अब धरानमा विभिन्न किसिमको कामहरू गरेको नै देखिन्छ। अब गरेकोलाई गरेको भन्न कुनै आइतबार बार्नुपर्ने अवस्था पनि हुँदैन, अब गरेकोलाई कम्तीमा गरेको भन्न सकिने अवस्था हुन्छ। र अब धरानमा संस्कृति पार्क पनि निर्माण गरेको छ त्यहाँनिर चाहिँ। अब त्यसले चाहिँ वार्षिक चाहिँ लाखौँ रुपैयाँ उपमहानगरपालिकालाई आम्दानी गरेको पनि कुराहरू छ। अनि त्यस पछाडि त्यहाँनिर बहुभाषिक पाठशाला पनि निर्माण गरिएको कुरा छ। कोका खानेपानी 1, 2 जस्तो चाहिँ नि एउटा धरानको प्रमुख खानेपानी समस्यालाई कसरी हुन्छ न्यूनीकरण गर्नको लागि चाहिँ उनले त्यहाँनिर पानीको जोहो गर्ने पनि प्रयास गरेको देखिन्छ। बहुभाषिक पाठशाला पनि त्यहाँ छ, ज्येष्ठ नागरिक पार्क। अब त्यो हरेक हिसाबले हेर्दाखेरि त्यो वैज्ञानिक छ जस्तो लाग्छ। अब उनलाई जनताले अब चाहन्छन् चाहँदैनन् माथिल्लो तहमा त्यो फरक कुरा होला, तर धराने जनताले एउटा हर्क साम्पाङलाई स्वतन्त्र तर्फबाट निर्वाचित गराइदिए, त्यो एउटा एकदमै रहस्यमय ढङ्गबाटको विजय पनि हो। किनकि हर्क साम्पाङले जित्छन् भन्ने त कसैले पनि आकलन पनि गरेको थिएन, तर उनले जिते। र जित्नु मात्रै होइन, एउटा मेयरले गर्नुपर्ने काम गरे भन्ने पनि त्यो किसिमको पनि सामाजिक सञ्जालमा सकारात्मक ढङ्गबाट चाहिँ कमेन्ट्स गर्नेहरूले गरेको देखिन्छ। र अब त्यहाँनिर उनले सबैभन्दा पहिला मेयरमा उठ्दै गर्दा नै उनको एजेन्डै के थियो भन्दाखेरि चाहिँ धरानको खानेपानी समस्यालाई समाधान गर्न म प्रयास गर्छु, काम गर्छु, धरानेको तिर्खा मार्छु भन्ने थियो। त्यति थियो, बाँकी त केही थिएन खासै। त्यति धेरै उनको चाहिँ के छ चुनावी एजेन्डा भन्ने पनि खासै थाहा थिएन साथीहरू। एकदमै चाहिँ टेम्पोमा भाषण गरिराखेका थिए, हामीले पनि कति देखिरहेका थियौँ।
अब उनलाई पागल भनेको, प्रत्यक्ष मान्छेले पागल भनेको पनि हामीले सुनिरहेको थियौँ। अनि को फलाना चाहिँ भन्दाखेरि चाहिँ यो मान्छे को हो भनेर सोद्धाखेरि चाहिँ त बौला हो नि भन्ने खालको चाहिँ नि कुरा थियो। अनि निर्वाचनमा स्वतन्त्र तर्फबाट मेयर उठ्दाखेरि एउटा सार्वजनिक बस कार्यक्रममा ऋषि धमलाले सायद सञ्चालन गरेका थिए होला। त्यो बेलामा पनि उनलाई इन्भाइट गरेको देखिएन। अरू विभिन्न पार्टीका प्रतिनिधिहरूलाई इन्भाइट गरिएको थियो, तर हर्क साम्पाङलाई इन्भाइट गरिएको थिएन। उनी एक्लै एक्लै टेम्पोमा भाषण गरेर हिँडिराखेका थिए। अनि त्यो देख्दाखेरि चाहिँ अनि को हो उहाँ चाहिँ भन्ने खालको कुराहरू थियो। बौला हो नि, खुस्किसकेको छ भन्थ्यो क्या मान्छेले। अनि भरे त फेरि उहाँले एकदम निर्वाचन जितेर मेयरमा आउनुभयो। अब मेयरमा आउनुभन्दा अगाडि के थियो एजेन्डा भन्ने पनि हुन्छ नि त। फेरि के कारणले धरानी जनताले जितायो त, प्रश्न त त्यहाँनिर हो महत्त्वपूर्ण। त्यतिकै त जनताले भोट दिँदैन, केही न केही चाहिँ एजेन्डा हुन्छ, केही न केही चाहिँ उनको भिजन हुन्छ, मिसन हुन्छ, त्यो हिसाबले दिने हो। अनि हर्क साम्पाङको पनि त्यहाँ चाहिँ खानेपानीको समस्या समाधान गर्छु भन्ने उनको प्रमुख एजेन्डा रहेछ। अनि त्यही कारणले धराने जनताले मत दिएछन्, जिते। अब जितिसके पछाडि अब हर्क साम्पाङले काम गर्न कहाँ सक्छ, बिचरा त्यो सामाजिक अभियन्ता जस्तो यसो देखिने मान्छे हो, उनलाई काम गर्न दिँदैन, राजनीतिक दलको मान्छेले पेलेर उनलाई कहाँ काम गर्न दिन्छ, दिँदै दिँदैन, स्वतन्त्र मान्छेलाई कामै गर्न दिँदैन भन्थ्यो। हेर्नुहोस् है, हर्क साम्पाङलाई मात्रै होइन, नेपालमा त्यति बेला निर्वाचित भएका, स्वतन्त्र तर्फबाट निर्वाचित भएका बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूलाई काम गर्न दिँदैन, राजनीतिक दलले पेल्छ भन्ने खालको चाहिँ नि एउटा त्यस्तो कुरा भइसक्यो है। पहिला त जित्दैनन् भन्थे, अब जितिसके पछाडि त फेरि अब भन्नु त पर्यो, जितिसके पछाडि त्यसो भन्थे। अब नभन्दै हर्क साम्पाङ निर्वाचित भएको 3-4 दिनको बादमै उनी चाहिँ खानेपानी ल्याउनको लागि चाहिँ एकदम धुरन्धरसँगले चाहिँ जस उनले जे कमिटमेन्ट गरेका थिए, जे जनतालाई आश्वासन दिएका थिए, त्यसमा 100% इमान्दार भएर उनी चाहिँ काममा लागे। हेर्नुहोस् है, त्यो देखिएको कुरा है, फेरि बनाएको होइन है, फेरि देखिएको कुरा लागे। कोका खानेपानी एक उनले सञ्चालन गरे एकदम श्रमदान अभियानबाट। हेर्नुहोस् त चाहिँ 98 दिनको अन्तरालमा करिब 50 किलोमिटर टाढाबाट उनले खानेपानी, हेर्नुहोस् है, निशाने, सर्दु होइन, खर्दु लगायतका खोलाहरूबाट पानी जम्मा गर्न थाले र कोका खानेपानी एक सञ्चालन गरे, पानी ल्याए धरानमा। हेर्नुहोस् है, ल्याइसके पछाडि उनलाई फेरि अब चाहिँ नि अब त्यो सञ्चालन गर्दै गर्दा पनि भनिँदै थियो, हर्क साम्पाङले खालि दीर्घकालीन योजना गरेन, यो सम्भावनै छैन, कहाँ ल्याउन सकिन्छ, यत्रो चाहिँ अरबौँको योजना बनाउँदा त ल्याउन सकिएन, श्रमदानबाट कहाँ खानेपानी आउँछ भन्ने खालको कुराहरू आयो। नभन्दै उनले विश्व रेकर्ड कायम गर्ने गरी खानेपानी पनि ल्याए। एक हिसाबले पानी धरानमा आयो, सबै हर्षित भए। अनि त्यो भयो। अब त्यस पछाडि अब उनको खासै अब भन्ने हो भने त ल पानी अलिकति झारिहाल्यो, अब मैले चाहिँ नि धरानी जनतालाई खानेपानी ल्याउँछु भनेको थिएँ, ल्याइहालेँ, अब पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ नि, झारेँ नि त भनेर त्यतिकै छोड्न पनि सक्थ्यो होला। तर उनी फेरि के छ भन्दाखेरि चाहिँ अब सङ्घीय सरकारको चाहिँ ढोका ढकढक्याउनलाई राजधानी छिरे रित्तो गाग्री लिएर। हेर्नुहोस् है, त्यो पनि एउटा प्रयास चाहिँ हो है। त्यसलाई प्रयास नकारात्मक ढङ्गबाट धेरैले विश्लेषण गर्ला नि, त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि सकारात्मक दृष्टिकोणबाट हेर्ने हो भने कम्तीमा जनताको आवाज लगेर सङ्घीय सरकारमा त गयो नि त, ढोका त ढकढकायो नि होला, पानी दिएन सङ्घले, दिएन भन्दा पनि हर्क साम्पाङको एक किसिमको चाहिँ नि त्यो कुराले गर्दाखेरि थोरै मात्रै किन होस् कनिका छर्के जस्तै भए पनि एउटा किन बजेट चाहिँ छुट्याएको अवस्था छ है सङ्घले, त्यो चाहिँ अलिकति प्रभाव चाहिँ देखिन्छ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि उनले त्यहाँ पनि पुगे, कम्तीमा जनताको आवाज लिएर एउटा चाहिँ नि सिंहदरबारसम्म ढोका ढकढक्याउन जान सक्ने क्षमता त रहेछ नि त, त्यति त गरे नि त उनले होला, सङ्घले दिनु नदिनु आफ्नो ठाउँमा छ, तर जनताको इमान्दारिताको हिसाबमा हेर्ने हो भने जनताले जनताको खानेपानीको इच्छा म पुरा गर्छु, जनताको समस्या पुरा गर्छु भनिसके पछाडि उनी गए, त्यहाँ गएर त्यो पनि हामीले हेऱ्यौँ। अब हामीले सामाजिक सञ्जालमा हेरेको त्यो पनि एकदमै भाइरल भयो। हेर्नुहोस् है, उनले लगे गाग्री लगेर गए। अब त्यतिखेर पनि त्यो विषयलाई नकारात्मक ढङ्गबाट प्रचार प्रसार पनि गरियो, सकारात्मक दृष्टिकोणबाट पनि हेरियो। त्यसो हुनाले अब जनताको आवाज, जनताको चाहना, जनताको समस्या भएको कारणले त्यसलाई नकारात्मक दृष्टिकोणबाट विश्लेषण गरिनुभन्दा पनि सकारात्मक दृष्टिकोणबाट विश्लेषण गरिनु उपयुक्त हुन्छ, ताकि भोलि जनताको आवाज र जनताको समस्या समाधान गर्नको लागि एउटा यो चाहिँ थ्रेट हो है सङ्घीय सरकारलाई भन्ने तवरले सकारात्मक ढङ्गबाट लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र त्यस्तै पनि धेरैको चाहिँ देखियो, तर कतिले नकारात्मकताबाट पनि विश्लेषण गरे।
अनि त्यस पछाडि अब कोका खानेपानी 2 पनि उनले सफल बनाए। त्यो बिचमा हुँदै गर्दा पनि चाहिँ आगो लागेका कुराहरू भए, पाइप डढाउने कुराहरूदेखि भए, हरेक कुराहरू त्यहाँनिर चाहिँ एउटा विरोधीले गर्नु गरे भन्ने खालको कुराहरू आयो, मुद्दाहरू लाग्यो, धेरै कुराहरू छ। तैपनि हर्क साम्पाङ अघि बढिराखेकै कुरा थियो। अब त्यहाँ श्रम संस्कृति पार्क निर्माण गरे, हेर्नुहोस् है। अब श्रम संस्कृति पार्क निर्माण गर्दै गर्दा एउटा बगरमा त्यहाँ पनि अब विरोध र समर्थनको कुराहरू भइहाल्छ। अब विरोधीहरूले यस्तो चाहिँ नि बगरमा होइन अतिक्रमण गरेर चाहिँ यस्तो किसिमको बनायो भन्ने खालको पनि तरले विरोध भयो। तर फाइदाजनक हेर्दाखेरि चाहिँ धरान एउटा कस्तो भन्दाखेरि एउटा सहर हो र त्यहाँनिर त्यस्तो धेरै चाहिँ सम्भावना, त्यस्तो जानै पर्ने, धरान जानै पर्ने त्यस्तो आवश्यकता के थियो, खास केही छैन नि त। तर एउटा चाहिँ श्रम संस्कृति पार्क छ है त्यहाँनिर, धरान जाँदै गर्दाखेरि श्रम संस्कृति पार्क हेर्नुपर्छ है, जानुपर्छ है भन्ने खालको एउटा चाहिँ नि पर्यटनको सम्भावनालाई उनले बढाए। अब जति नै विरोध गरे पनि सकारात्मक ढङ्गबाट हेर्ने हो भने त त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्क बन्दै गर्दाखेरि त्यहाँको चाहिँ नि मान्छेहरूको एउटा आर्थिक चलखेल पनि बढ्ने भयो। किनकि त्यहाँ त अब श्रम संस्कृति पार्क त्यहाँ भइसके पछाडि अब चाहिँ देशका विभिन्न भूभागहरूबाट त्यो हेर्न आउने भए, अब विदेशीहरू पनि त्यहाँ हेर्न आउने भए र त्यहाँको चाहिँ अब हेर्न आइसके पछाडि के छ भन्दाखेरि उनले त्यहाँ प्रवेश शुल्कदेखि लिएर हरेक कुराहरू तिरेको हुन्छ। अब त्यो वरिपरि चाहिँ व्यापार पनि अलिकति बढेको हुनसक्छ र अब त्यहीँको मान्छेहरू त आउने जाने फर्किने होला, अथवा नेपालभरिको मान्छेहरू आउँदाखेरि त्यहाँ बस्ने होटल व्यवसायलाई पनि फाइदा भयो। अनि त्यस पछाडि त्यहाँ त धेरै चौतर्फी फाइदा जस्तो देखिन्छ, किनभने अब रोयल्टी पनि उठिरहेको हुन्छ, सरकारले प्राप्त गरिरहेको छ। त्यस पछाडि त्यहाँ चाहिँ व्यापार पनि अलिअलि बढिरहेको छ र त्यस पछाडि प्रचार प्रसार हेर्नुहोस् है, अब धरानमा यो छ भनेर जस्तै श्रम संस्कृति पार्कमा दिनमा चाहिँ 500 नै आयो भने पनि 500 जनाले चाहिँ खबर फैलाउँदाखेरि कति हुन्छ। त्यसो हुनाले गर्दाखेरि एउटा त्यो पर्यटन हबको रूपमा पनि त्यो विकास हुन्छ। अब विरोध जसले जेसुकै गरे पनि सकारात्मक ढङ्गबाट सोच्दाखेरि त त्यो हो नि त, र रियालिटी पनि त्यही हो, त्यो छ। अनि त्यस पछाडि अब अरू जस्तै ज्येष्ठ नागरिक पार्क हेर्नुहोस् है, अब अहिलेसम्म खासै धेरै मान्छेले अनुभव पनि गरेका छैनन्, तर हुनेलाई थाहा छ। ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ एउटा यो चाहिँ एकदमै महत्त्वपूर्ण पार्क हो जस्तो मलाई लाग्छ। किनभने ज्येष्ठ नागरिक भनेको चाहिँ अनुभव होइन, समय, त्यस पछाडि इतिहास, हरेक कुराहरू भोगेर चेतेर होइन सबै कुराहरू भएर आएको मान्छेहरू। र त्यो ज्येष्ठ नागरिक पार्कमा उनीहरूले योभन्दा अगाडि ऐतिहासिक चिजहरू के थियो त आफ्नो पालामा, जस्तै हाम्रो बाजे बोजूले कुरा गर्नुहुन्छ हाम्रो पालामा यस्तो थियो, हाम्रो पालामा यस्तो थियो। अब हामीले अलिअलि थाहा पाउँदाखेरि मान्छेहरू गाडी चल्दैन थियो त्यति बेला, ढाकार तोकमा बोकेर मान्छेहरू हिँड्थे र त्यहाँ त्यो किसिमको चाहिँ एउटा ऐतिहासिक झल्काउने चिजहरू त्यो पार्कमा पुऱ्याइसके पछाडि ज्येष्ठ नागरिकहरूले आफ्नो जुन विगतको चिजहरूलाई त्यहाँ सम्झेर आनन्द लिने ठाउँ हेर्नुहोस् है। अब बुढाबुढी भइसके पछाडि छोराछोरीहरू हुर्किन्छन्, आफ्नो आफ्नो कर्मकाण्डमा लाग्छन्, आफ्नो आफ्नो चाहिँ वृद्धि विकासमा उनीहरू टाढा हुन सक्छन्। अनि बुढाबुढीहरू घरमा बस्दा दिक्क एक्लो वाक्क दिक्क भइराखेको हुन्छ। अब त्यहाँ गइसके पछाडि आफ्नै दामालीहरू हेर्नुहोस् है, आफ्नै उमेर समूहको मान्छेहरू, आफ्नै ऐतिहासिक धरातल भएको मान्छेहरू र आफ्नै चाहिँ एउटा कालखण्डको मान्छेहरू कुराकानी पनि मिल्ने भयो। अब बुढाबुढीलाई कस्तो शान्त हुने भयो हेर्नुहोस् त, आफ्नै चाहिँ त्यहाँनिर चाहिँ आफ्नो हिसाबको चाहिँ कुराहरू गर्न पायो, आफ्नो कुराहरू मिल्ने भयो। त्यहाँनिर उनले चाहिँ आफूले भोगेका चाहिँ नि त्यहाँ विभिन्न किसिमका ऐतिहासिक चिजहरू हेर्न पाउने भए। कस्तो मजाको छ त, वैज्ञानिक छैन त साथीहरू, एकदमै वैज्ञानिक लाग्छ है मलाई चाहिँ। जस्तै अब अहिले म यसो विचार गर्छु, हाम्रो चाहिँ नि बाजे बोजूहरू, अब हामी नाति होइन, हामी नाति अथवा छोरा नातिहरू कहाँ पुगिराखेका हुन्छौँ, बिचरा घरमा एक्लै धुमधुम्ती बसिराख्नु भएको हुन्छ है। अब हिँड्न पनि सक्नुहुन्न, टाढा जान ओर्न पनि छैन। अब त्यो एउटा चाहिँ नि डिप्रेस टाइपको क्या, त्यो टाइपको हुन्छ। अब कसलाई कुरा पोख्ने, उनीहरूको कुरा अब चाहिँ अहिलेको पुस्तालाई त्यो थाहा पनि हुँदैन, इन्ट्रेस्टै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ एउटा बुढाबुढीहरूलाई चाहिँ नि एकदम मन शान्त बनाउने र त्यहाँ चाहिँ उनीहरूको चाहिँ आफ्नो एउटा अनुभव पोख्ने र आफ्नो चाहिँ व्यतीत कालहरूलाई रिभ्यू गर्ने ठाउँ पनि भएको कारणले एकदमै वैज्ञानिक लाग्छ मलाई त्यो। अनि अन्य कुराहरू त थुप्रै छ। अब त्यहाँ अब चाहिँ माया धरानी बेसार उद्योग सञ्चालनमा आयो, माया धरानी साबुन सञ्चालनमा आयो। कम्तीमा एउटा मेयरले त्यति गर्यो भनेर चाहिँ पोजिटिभली लिएर सबैले त्यो गर्नुपर्छ, त्यसरी मात्रै देश बन्छ भन्ने एउटा चाहिँ सोचले अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ।
तर अब यहाँ चाहिँ के छ भन्दाखेरि सकारात्मक कुरालाई भन्दा पनि नकारात्मक कुरालाई बेसी प्राथमिकता दिने एउटा चाहिँ प्रवृत्ति हामीमा छ। त्यही कारणले पनि हामी अलिकति पछाडि छौँ कि जस्तो लाग्छ। अब जस्तै मैले अहिले हर्क साम्पाङको पक्ष पोषण गरेको पनि होइन, हर्क साम्पाङको चाहिँ नि चाहिँ म झोले पनि होइन, समर्थक पनि होइन, समर्थन हो उसको राम्रो कामको लागि, तर हर्क साम्पाङ व्यक्तिको समर्थक पक्कै पनि नहोला। उनको कामको, उनको सकारात्मक परिवर्तनको, उनले गरेको सकारात्मक कामको पक्कै पनि समर्थक हो म। त्यसो भएको हिसाबले गर्दाखेरि राम्रो कुरालाई चाहे हर्क साम्पाङले गरेको होस्, चाहे केपी ओलीले गरेको होस्, केपी ओलीको पनि कति राम्रा कुराहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। हामी त्यो एउटा चिजलाई चाहिँ नकारात्मक ढङ्गबाट विश्लेषण गर्न भन्दा पनि उनले गरेका चाहिँ राष्ट्रिय जुन सवालको पक्षमा, सार्वभौमिकताको पक्षमा उभिएका केही कुराहरूलाई लिने हो भने केपी ओलीको पनि अत्यन्तै राम्रा कुराहरू छन् केही। तर गलत प्रचार प्रसार गरिने, अब बालेन शाहलाई पनि अब गलत तरिकाले कतिले मान्छेले गर्छ, तर बालेन शाह पनि एउटा युवा हुन्, केही गर्नुपर्छ भन्ने हुटुटी बोकेका मान्छे पनि हुन् उनी, उनले पनि उसको पनि सकारात्मक कुरालाई हामीले समर्थन गर्नुपर्छ। रवि लामिछानेको पनि उनलाई लागेका आरोप बाहेक उनीले गरेको कुराहरू उनले चाहिँ त्यसको लागि गर्नुपर्छ भन्ने भावनाको सबैले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, त्यसो हो। तर अब यहाँ अहिले अब मैले यति बोल्दै गर्दाखेरि फलाना चाहिँ यसको पार्टीमा पो छ कि क्या हो, एउटा चाहिँ नि यसको पक्ष पोषण गर्छ, यो पो हो कि क्या हो, यस्तो उस्तो भनेर हरेक किसिमले चाहिँ मान्छेले विश्लेषण गर्छ। तर त्यसो होइन, कदापि होइन। एउटै कुरा के हो भने सकारात्मक सोच बोक्ने र सकारात्मक काम गर्ने मान्छेलाई सबैले सपोर्ट गर्नुपर्छ भन्ने हो। र तपाईँलाई के लाग्छ साथीहरू, र आज उठेका कुरा तपाईँलाई कस्तो लाग्यो र सकारात्मक विचार बोक्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दछु। अर्को भिडियोमा पनि भेट्नेछु। आजको भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।